सँगै सधैँ सबै बस्न पाइँदैन, सधैँ सँगै हुँदैन। यो मिलन बिछोड, बिछोड मिलन, यो प्रकृतिको नियम हो। सबै योसँग बस्न पाएछ भनेर पनि हुँदैन, प्रकृतिले त्यसलाई अलग गराइछाड्छ। एउटा माटाको डल्ला र त्यो जुठेलमा फाले टपरी हुन्छ नि, खारो फाले, त्यो टपरी र माटाको डल्लाले मित लाएछ र भनेछ, मिज्यू मित त लाइयो, सधैँ सँगै बसौँ न अब है, हामी नछुट्यौँ। टपरीले भन्यो, त्यो त हो नि मिज्यू, तर के गर्नु, मेरो एउटा दुश्मन छ, त्यो ठुलो हुन्डरी आउँछ, मलाई उडाएर कता पुर्याउँछ, के सँगै बस्नु। दुश्मन त मेरो पनि छ नि मिज्यू, के छ? त्यो ठुलो असिना पानी आएपछि मलाई त पलातपुलुत पारिहाल्छ, त्यो डल्लै रहँदैन, सबै बगाएर पुर्याउँछ। ए मिज्यू त्यसो गर्नु, त्यसो भए एउटा काम गरौँ नि त। के? ठुलो हुन्डरी आउँदा त्यो डल्लाले भन्छ, माटाको डल्ला, ठुलो टपरी आउँदा म त्यहाँ हुन्डरी आउँदा तपाईँलाई किच्छु, तपाईँलाई किचे त्यसले उडाउन सक्दैन, ठुलो पानी आयो भने तपाईँलाई छोप्दिनु, अनि म फलातफुलुत पनि हुन्न, मलाई के गर्नु सक्दैन, अनि हामी अलग्गै हुनु पर्दैन भनेपछि ताली दिएछन्। हो यो त भने एकैचोटि हुन्डरी र पानी दुइटै एकैचोटि आएपछि टपरी कता हो, त्यो माटो फल्यातफुलुत गएछ। किनभने प्रकृतिसँग कसैले लड्न सक्दैन है। त्यस हुनाले बिछोड मिलन यो भइ नै रहन्छ।